एउटा मिडल क्लास फ्यामिलीको सपना के हुन्छ? एउटा राम्रो घर होस्, सानै भए पनि गाडी होस्, छोराछोरीलाई ठिकठाकको बोर्डिङ स्कुलमा पढाउन सकियोस्, साह्रो गाह्रो पर्दा नजिकैको अस्पतालमा उपचार गर्न सकियोस्। मध्यम वर्गका लागि यो ड्रिम पुरा गर्न रोक्ने मुख्य कुरा हो राज्यले बोकाएको करको भारी। यही मध्यम वर्गको अपार मायाबाट उदाएको रास्वपा सरकारको पहिलो बजेटले तलब बढायो, आयकर पनि घटायो, तर शिक्षा स्वास्थ्य मात्र होइन, बिजुलीमा समेत कर लगायो। मध्यम वर्गको विस्तार गर्छु भन्दै आएका अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बजेट मार्फत मध्यम वर्गलाई राहत दिए कि उल्टै आहत? आउनुहोस्, रास्वपाले मध्यम वर्गलाई कसरी फकाउँदै फसायो भन्ने कुराको चिरफार गरौँ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नेपालमा अझै पनि कम्युनिस्टहरू विपन्नहरूको मुक्तिको नारा लगाउँछन्, नन कम्युनिस्टहरू पुँजीपति वर्गको पक्षपोषण गर्छन्। सरकारमा पुग्दा पनि त्यस्तै नीति ल्याउँछन्। यो उपेक्षाले गर्दा ठूलो सङ्ख्यामा रहेको मध्यम वर्ग दबावमा थियो। नेपालमा झन्डै 60% मान्छेहरू मध्यम वर्गमा पर्छन्। उनीहरू नेपालको अर्थतन्त्रलाई चलायमान बनाउने मुख्य समूह नै हुन्। तर इमान्दारीपूर्वक कर तिर्ने, नयाँ प्रविधि अँगाल्ने, उद्यमशीलतासँग जोडिने र बजारमा उपभोग बढाएर आर्थिक चक्रलाई घुमाउने काम यही वर्गले गर्छ। नेपालमा झन्डै 60% जनसङ्ख्या मध्यम वर्गमा रहेको मानिन्छ। कुनै पनि देशको अर्थतन्त्रलाई चलायमान बनाउने मुख्य समूह नै यही मध्यम वर्ग हो। लामो समयदेखि मध्यम वर्ग महँगी, झन्झटिलो कर प्रणाली र अवसरको अभावका कारण चेपुवामा पर्दै आएको छ। कुनै पनि सरकारले राजनीतिक रूपमा उनीहरूलाई सम्बोधन नै गरेन। यसपटक रास्वपाले भने चुनावी बाचापत्र, नागरिक करारपत्र र बजेटको प्राथमिकता तथा सिद्धान्तमा नै मध्यम वर्गको विस्तारको कुरा गरेको थियो। सरकारको नीति तथा कार्यक्रममा पनि यस्तै कुरा आएको थियो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले पटक पटक बजेट मार्फत मध्यम वर्गको सङ्कटलाई हटाउने बाचा दोहोर्याएका थिए। त्यसैले वाग्लेले ल्याउने बजेटलाई लिएर मध्यम वर्ग निकै आशावादी थियो। अर्थमन्त्री वाग्ले अहिले पनि मध्यम वर्गको विस्तार गर्ने गरी नै बजेट ल्याएको दावी गर्दैछन्। उनले बजेटमै भनेका छन्, उद्यम व्यवसायलाई राहत र मध्यम वर्गको विस्तार गरी समग्र अर्थतन्त्रलाई गतिशील बनाउन करका दरमा बृहत पुनरावलोकन गरेको छु। अर्थात् उनले मध्यम वर्गलाई हेरेर करको दर चलाएको बताएका छन्। हुन पनि यो बजेटले मध्यम वर्गका जागिरे, साना व्यापारी, डिजिटल प्रयोगकर्ता र नयाँ पुस्तालाई लक्षित गरी थुप्रै महत्त्वपूर्ण घोषणाहरू गरेको छ। पहिला मध्यम वर्गलाई राहत दिन सरकारले ल्याएका कार्यक्रमहरू के के छन् भनेर चर्चा गरौँ। पहिलो कार्यक्रम हो व्यक्तिगत आयकरको सीमामा भारी वृद्धि। मध्यम वर्गका लागि यो बजेटको सबैभन्दा ठुलो उपहार हो। अब 10 लाखसम्म आय हुनेले 1% कर तिरे पुग्छ। पहिला यो सीमा 5 लाखसम्म मात्र थियो। दम्पतिका लागि भनेर 6 लाख रुपियाँ राखिएको थियो। अब 10 लाख रुपियाँभन्दा बढी 15 लाख रुपियाँसम्ममा 10% आयकर लाग्नेछ। 15 लाख रुपियाँभन्दा बढी तर 25 लाख रुपियाँसम्म 20% आयकर लाग्नेछ। यस्तै 25 लाख रुपियाँभन्दा बढी 40 लाखसम्म 27% आयकर लाग्नेछ। त्यसैगरी 40 लाख रुपियाँभन्दा बढी करयोग्य आय भएमा करयोग्य आयमा थप 2% बिन्दुले अतिरिक्त कर लाग्ने आर्थिक विधेयकमा उल्लेख छ। यसरी हेर्दा सबैभन्दा धेरै आयकर तिर्नेले पनि अब 29% मात्रै आयकर तिर्दा हुनेछ। यसअगाडि यस्तो आयकरको सीमा 39% थियो। आयकरको स्ल्याबमा गरिएको यो परिवर्तनले मध्यम वर्गलाई निकै ठुलो राहत दिएको छ। अझ यसलाई सजिलोसँग बुझौँ। यदि तपाईँको आय वार्षिक 10 लाख छ भने अहिलेसम्म तपाईँले वार्षिक 85,000 आयकर तिर्दै आउनु भएको छ। किनकि 5 लाखसम्म 1% अर्थात् 5,000, थप 2 लाखमा 10% अर्थात् 20,000 र थप 3 लाखमा 60,000 आयकर लाग्ने गर्थ्यो। तर अब 10,000 तिर्दा पुग्छ, अर्थात् तपाईँको 75,000 रुपियाँ बचत भयो। अब आयकरमा दम्पतिको आय गणना हुने व्यवस्था हटाएर सरकारले व्यक्तिगत आयकरलाई पूर्णत व्यक्तिगत नै कायम गरेको छ। यसले गर्दा मध्यमवर्गीय परिवारका श्रीमान श्रीमतीले गर्ने आय पनि व्यक्तिगत आयमै गणना हुने अवस्था बनिसकेको छ। व्यक्तिगत आयकरको अधिकतम दरलाई पनि 10% बिन्दुले घटाइएको छ। हाल 49% थियो, अब 29%मा झरेको छ। यसले बैंकका उच्च पदका जागिरे र नवधनाढ्यहरूको हातमा खर्च गर्न योग्य रकम बढाउनेछ। मध्यम वर्गलाई सम्बोधन गर्ने अर्को कार्यक्रम हो राष्ट्रसेवक कर्मचारीको तलब भत्तामा 21% वृद्धि। सरकारी सेवामा रहेका निजामती, सेना, प्रहरी र शिक्षकहरू मध्यम वर्गका मुख्य आधार हुन्।
विगत 4 वर्षदेखि तलब वृद्धि भएको थिएन उनीहरूको। यो बीचमा महँगी 17.3% बढेको थियो। त्यसै कारण सरकारले सुरुको तलब स्केलमा 10% वृद्धि गर्यो। नयाँ तलब स्केलको 10% मासिक प्रोत्साहन भत्ता पनि दिने भयो। यसले सरकारी कर्मचारीको तलब भत्तामा 21% वृद्धि हुनेछ, जसले 5 लाख राष्ट्रसेवक कर्मचारी परिवारको जीवनस्तरलाई सहज बनाउनेछ। बजेटमा मध्यमवर्गले पाएको हाताहाती उपहार यही नै हो। यसबाहेक डिजिटल भुक्तानीमा 10% भ्याट छुट दिने घोषणा भएको छ। रेस्टुरेन्टमा खाना जाँदा होस् या सुपरमार्केटमा सामान किन्दा होस्, डिजिटल माध्यम क्युआर, मोबाइल ब्याङ्किङ वा अन्य कार्डबाट भुक्तानी गर्ने बानी भइसक्यो नेपालीहरूलाई। अब यसरी डिजिटल भुक्तानी गर्दा बिल जारी हुँदाकै समयमा मूल्य अभिवृद्धि कर भ्याटमा 10% छुट पाइनेछ। यसले मध्यम वर्गको दैनिक खर्च घटाउन मद्दत गर्नेछ। यसैगरी भन्सारका तहहरूमा कटौती, 360 वस्तुको अन्तशुल्क खारेजी र औद्योगिक कच्चा पदार्थको महसुल संशोधनले पनि मध्यम वर्गलाई राहत हुनेछ, किनकि यसले कच्चा पदार्थको आयात र घरेलु उत्पादनको लागत घटाउँछ, जसको लाभ मध्यमवर्गीय उपभोक्ताले पनि पाउने नै छन्। बजेटको स्टार्टअप, नवप्रवर्तन र सूचना प्रविधिको प्रवर्धनको घोषणा पनि मध्यम वर्गमै बढी फोकस छ। नयाँ पुस्ता र शिक्षित मध्यम वर्गका लागि यो बजेटले सूचना प्रविधिलाई आर्थिक इन्जिनको रूपमा स्वीकार गरेको छ। IT सेवा निर्यात गरेर आर्जन गरिने आयमा 50% आयकर छुट दिने व्यवस्था गरिएको छ। IT क्षेत्रले काम गर्ने जनशक्तिले पाउने स्वेट इक्विटीमा करयोग्य आय गणना गर्दा 100% छुट हुने भनिएको छ। नेपालमा बसेर विदेशी रोजगारदाताका लागि काम गर्ने रिमोट वर्करका लागि स्पष्ट कानुनी व्यवस्था गर्ने घोषणा पनि भएको छ। विज्ञान प्रविधि र नवप्रवर्तनका लागि पुँजीगत खर्चको न्यूनतम 1% रकम विनियोजन गरिएको छ, जसले प्रविधिमा अब्बल युवाहरूलाई नेपालमै बसेर प्रविधिको क्षेत्रमा काम गर्न ढोका खोल्न सक्छ। काठमाडौँको सिर्चटारमा देशकै पहिलो सार्वभौम एआई कम्प्युट केन्द्र स्थापना गर्ने घोषणा पनि छ। सरकारले हजारौं एआई प्रोसेसिङ युनिटहरू खरिद गरेर एआई उद्यमी र स्टार्टअपहरूलाई सहुलियतपूर्ण रूपमा कम्प्युट क्षमता उपलब्ध गराउनेछ। यस्तो व्यवस्था प्रविधि प्रेमी मध्यमवर्गीय युवाहरूका लागि एउटा अभूतपूर्व अवसर बन्न पनि सक्छ। यो बजेटले मध्यम वर्गलाई दिएको उपहारहरू लगभग यिनै हुन्, तर मध्यम वर्गले पाएको उपहार मात्रै छैन, उनीहरूलाई करको भार पनि बोकाएको छ सरकारले। त्यसमध्ये पहिलो हो बिजुलीमा भ्याट। अर्थमन्त्रीले बजेटमै भनेका छन्, अन्तिम तहको उपभोक्तालाई बिक्री गरिने मासिक 50 युनिटभन्दा बढीको विद्युत खपतमा सहुलियत दरमा मूल्य अभिवृद्धि कर भ्याट लगाउने व्यवस्था गरेको छु। यो निर्णय बजेटको सबैभन्दा कुरूप पक्ष हो भन्दा फरक पर्दैन। यसले लाखौं परिवार प्रभावित हुन्छ। खासमा 50 युनिटभन्दा बढी बिजुली खपत गर्ने मध्यम वर्ग हो। मध्यम वर्गको घरमा सामान्यतया fridge, rice cooker, TV, mixer यस्ता यस्तै उपकरणहरू प्रयोग हुन्छ। सहरमा त washing machine, induction, air fryer र ओभनसम्मको प्रयोग पनि भइरहेकै छ। यसरी यो वर्गको परिवारले 50 युनिटभन्दा बढी बिजुली त सजिलै खपत गर्छ। अब 50 युनिटभन्दा बढी बिजुली खपत गर्नुभयो भने भ्याट पनि बिलमै जोडिएर आउनेछ। यो बजेटले मध्यम वर्गमाथि गरेको अर्को अन्याय हो शिक्षा र स्वास्थ्य सेवामा कर। बजेटले निजी स्कुलले दिने शिक्षा र निजी अस्पतालमा हुने स्वास्थ्य उपचारमा 3-3% समता शुल्क लगाएको छ। यो कर सरकारलाई बुझाउने त स्कुल र अस्पताल हो, असुल्ने चाहिँ नागरिकसँग नै हो। अर्थात् अब साउन 1 गतेदेखि तपाईँको छोराछोरीको स्कुल कलेजको फी जति हुन्छ त्यसमा 3% समता कर लाग्छ। मानौ तपाईँको छोराछोरीको मासिक फी 15,000 छ भने 450 रुपैयाँ समता कर पनि बुझाउनुपर्छ। कतिपयलाई लाग्ला निजी स्कुलमा बच्चा पढाउनेहरू त हुने खानेहरू नै हुन्, उनीहरूलाई 3% तिर्न के गाह्रो। तर निजी स्कुलमा पढाउनु कसैको पनि रहर होइन, यो बाध्यता नै हो। एकाध सरकारी स्कुलको अवस्था राम्रो छ, तर धेरैको हालत खराब नै छ। विद्यालय भवनहरू त ठडिएका छन्, तर सरकारले शैक्षिक गुणस्तर सुधार्न सकेको छैन। त्यसैले हरेक आमा बाबु आफ्नो घाँस काटेर हुन्छ कि खाडीमा पसिना बगाएर हुन्छ, छोराछोरीलाई निजी स्कुलमा नै पढाउन चाहन्छन्। आफ्नो पकेटको साइज हेरेर स्कुल रोज्लान्, तर सकेसम्म निजीमा नै पढाउन चाहन्छन्। स्कुलको फी आफैमा चर्को छ, स्थानीय तहले तोकेको फी कहीँ कार्यान्वयन भएको नै छैन। सरकारले त्यसमा कडाइ गर्नुको साटो समता करका नाममा 3% करको भार थपिदिएको छ। यस्तै निजी अस्पतालमा उपचार गर्न जानुभयो भने पनि हरेक बिलमा 3% समता कर लाग्नेछ। निजी अस्पताल पनि सबैका लागि रहरको कुरा होइन। सरकारी अस्पतालमा भनेका बेलामा डाक्टर भेटिँदैनन्, अनेकन झन्झटहरू बेहोर्नुपर्छ। त्यसैले कतिपय सहरोन्मुख क्षेत्रमा त निजी अस्पतालको भरपर्दो विकल्प पनि छैन। सरकारी विद्यालय र अस्पतालको गुणस्तर सुधार नगरी चालिएको यो कर बढाउने कदम मध्यम वर्गमाथि बजारिएको करको डन्डा हो।
बिजुली बाले बापत, निजी स्कुलमा पढे बापत र बिरामी हुँदा निजी अस्पतालमा गएकै कारणले थप कर तिर्नुपर्ने व्यवस्थाले मध्यम वर्गको विस्तार होइन, भर्खर गरिबीबाट माथि उठेका निम्न मध्यम वर्ग फेरि गरिबीकै खाडलमा जाकिनेछन्। यति मात्र होइन, सरकारले बजेट मार्फत घर जग्गा, सेयर कारोबार र गाडीमा समेत कर बढाएको छ। मध्यम वर्गका लागि पछिल्लो समय इन्ट्री लेभलका विद्युतीय गाडी ड्रिम नै हो। पेट्रोलको महँगो खर्च जोगाउने भएकाले पनि धेरै मानिसहरू इभीमा तानिएका छन्। सरकारले मध्यम वर्गलाई राहत दिन्छु भनेकाले धेरैले सोचेका थिए कि कम्तीमा यो पटक मोटरसाइकल र कम मूल्यका गाडीमा सरकारले कर छुट दिन्छ कि। सरकारले छलफल पनि त्यसैको बेसमा गरेको थियो। तर बजेटले इलेक्ट्रिक सवारी साधनमा पिक our क्षमताका आधारमा लाग्दै आएको भन्सार महसुललाई परिवर्तन गरेर मूल्यगत आधारमा लगाउने व्यवस्था गरेको छ। यसका साथै भन्सार बिन्दुमा स्वच्छ पूर्वाधार लगानी शुल्क समेत थपिएको छ। सरकारको यो नीतिले अधिकांश विद्युतीय सवारीको मूल्य अहिलेभन्दा बढ्ने निश्चित भइसकेको छ। अब मध्यम रेन्जका इभी गाडीहरूको मूल्य उच्च दरमा बढ्नेछ, जसले गर्दा मध्यम वर्गका लागि इभी खरिद गर्ने सपना अझै महँगो भएको छ। यति मात्र होइन, बजेटले सेयर र घर जग्गा खरिद बिक्रीमा लाग्दै आएको पुँजीगत लाभ कर समेत बढाएको छ। अब सेयर किनेको एक वर्षभन्दा कम समयमा बेचेर नाफा कमाउनु भयो भने त्यसमा 10% कर तिर्नुपर्नेछ, जबकि यसअघि 7.5% तिर्दा पुग्थ्यो। यस्तै एक वर्षभन्दा बढी राखेर सेयर बेच्दा पहिले नाफामा 5% कर लाग्थ्यो, अब भने 7.5% कर लाग्नेछ। घर जग्गामा पनि यही भएको छ। 5 वर्षभन्दा कम समयका बीचमा घर जग्गा बेच्दा पहिले नाफा भएको रकममा 7.5% कर लाग्थ्यो, अब त्यो कर बढेर 10% भएको छ। 5 वर्षभन्दा बढी राखेर घर जग्गा बेच्दा पहिले 5% कर लाग्थ्यो भने अब 7.5% तिर्नुपर्नेछ। कर बढेपछि अप्रत्यक्ष रूपमा जग्गाको मूल्य पनि बढ्नेछ अनि सहरमा एउटा सानो घर गढी र गाडी जोड्ने मध्यम वर्गको सपना झन पर धकेलिएको छ। त्यसैगरी बजेटले पठाओ, इनड्राइभ र याङ्गो चढ्दा वा त्यो सेवा दिँदा पनि कर लाग्ने व्यवस्था गरेको छ। अब राइडरले 5% र यात्रुले 5% मूल्य अभिवृद्धि कर पनि तिर्नुपर्नेछ। यसले सहरमा ट्याक्सी चढ्न नसक्ने र सार्वजनिक यातायातमाथि भर पनि पर्न नसक्ने मध्यम वर्गका उपभोक्तालाई महँगीको मारमा धकेलेको छ। त्यसैगरी राइडरहरूले पनि कमिसन बापत कमाउने पैसामा पनि 5% कर थपिएको छ। यसले अन्ततः राइड महँगो भएर मध्यमवर्गीय उपभोक्ता नै प्रभावित हुन्छन्। सरकारले बिस्कुट, पाउरोटी, कुरकुरे, लेज, आलु चिप्स, फलफुलको जुस, इनर्जी ड्रिङ्क्समा पनि कर बढाएको छ। पेट्रोल र डिजेलमा पनि हरित कर लगाएर पहिले भन्दा पनि महँगो हुने अवस्था बनाइएको छ। यस्तै सियोदेखि TV, smartphone, washing machine, vacuum cleaner, SIM card, memory card हुँदै सुनसम्मको कर बढाइएको छ। यसको मूल मारमा विपन्न र मध्यम वर्ग नै पर्नेछ। यससँगै सरकारले बजेट मार्फत 7% आर्थिक वृद्धिको लक्ष्य लिएको छ। यसले मूल्यवृद्धि त स्वाभाविक रूपमा गराउँछ नै। हुन त बजेटमा मूल्यवृद्धिलाई 6% भित्रै सीमित राख्ने भनिएको छ। तर 21 खर्ब 24 अर्बको यो विशाल बजेटको खर्च धान्न सरकारले 14 खर्ब 5 अर्ब राजस्व उठाउने र 4 खर्ब 10 अर्ब आन्तरिक ऋण परिचालन गर्ने लक्ष्य राखेको छ। त्यसैले राजस्व लक्ष्य भेट्टाउने चक्करमा सरकारले बजारमा सस्तो ब्याजदरको पैसाको फ्लो बढायो भने त्यसले उपभोक्ताले महँगी खेप्नुपर्ने हुन सक्छ, जसको सिधा मार आम उपभोक्तामाथि पर्नेछ। मध्यम वर्ग पनि यसकै कारण दबावमा आउनेछ। समग्रमा भन्दा पछिल्ला धेरैवटा बजेटहरूको तुलनामा यो बजेट मध्यम वर्गप्रति थोरै लचिलो छ। तर मध्यम वर्गप्रति जति उदार हुन्छु भनेको थियो, व्यवहारमा भने त्यो देखिएको छैन। एकातिर सरकारले मध्यम वर्गको हातमा बढी पैसा छाडिदिने नीति लिएको देखिन्छ अनि अर्कोतिरबाट खोस्ने नीति पनि सँगै लिएको देखिन्छ। प्रविधिको पूर्वाधार बनाएर देशभित्रै युवालाई कमाउने बाटो देखाउँछु भनेकाले आशा गर्ने ठाउँ छ। अर्कातिर बिजुलीमा भ्याट, इबीको भन्सार नीतिमा बदलाव र शिक्षा स्वास्थ्यमा समता शुल्क लगाएर त्यत्तिकै दबावमा पनि राखेको छ मध्यम वर्गलाई। रास्वपा सरकारले मध्यम वर्गलाई विशेष प्राथमिकता दिन्छु भनेर जे जति दियो त्योभन्दा बढी करको बोझ थपेर फिर्ता नै लिएको छ। यसले मध्यम वर्ग नै कन्फ्युजनमा छन्। बजेट सुनेर खुसी हुने कि दुखी? तपाईँलाई यो बजेट कस्तो लाग्यो? साँच्चीकै मध्यम वर्ग यो बजेटबाट खुसी हुन सक्यो त? तपाईँ आफ्नो मत तल कमेन्ट बक्समा लेख्नुहोस् है।